2 वर्षपछि इजरायली अधिकारीबाट विपिन जोशीको अवस्थाबारे खुल्यो। जीवन वा मृत्युको सीमा अझै अस्पष्ट। करिब 2 वर्ष अघि 7 अक्टोबर 2023 को हमास समूहको भयानक आक्रमणमा इजरायलमा बेपत्ता बनाइएका कञ्चनपुरका कृषि विद्यार्थी विपिन जोशी अहिले पनि जीवन र मृत्युको अनिश्चितताको घेरामा बाँचिरहेका छन्। भर्खरै इजरायली विदेश मन्त्रालयका दक्षिण र पूर्वी एसिया ब्युरो प्रमुख सगी करनीले उनीसहित 20 जना जीवित रहेको अनुमान रहेको तर वास्तविक अवस्था अझै यकिन हुन नसकेको बताएका छन्। एउटै अनुमानले आशा जगाउँछ तर पुष्टि नहुँदा पीडा झनै गहिरो हुन्छ। क्रेट इजरायली अधिकारीहरूले प्रारम्भमा विपिन सुरक्षित जीवित भएको बताउँदै सुरक्षा फुटेज र फोटो फ्रेमको आधारमा पुष्टि गरेका थिए। तर पछिल्लो समय कुनै नयाँ तस्बिर, भिडियो वा प्रत्यक्ष सम्पर्क प्राप्त भएको छैन। अहिले भनिएको छ कि 3 जना होस्टेजप्रति गम्भीर चिन्ता रहेको छ, जसमा विपिन जोशी पनि रहेका छन्। एक अधिकारीले खुलाउँदै भनेका छन्, जुन हामीसँग कुनै नयाँ जीवनका सङ्केतहरू छैनन्, यसले 3वटा कैदीमध्ये जोशी हुन् भन्ने सन्दिग्ध स्थितिलाई उजागर गर्छ। उता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि 24 जनाको नाममा उत्साहजनक रूपमा उल्लेख गरे तापनि तीमध्ये 3 जना जीवित हुँदा पनि अनिश्चितता छ भनेका छन्। विपिनको मानवीय बहादुरी र अपहरणको कथा। विपिन गाजा नजिकैको किबुज अलुमीमा अध्ययनरत विद्यार्थी थिए। हमासको अचानक आक्रमणका बेला बङ्करभित्र थोरै साथीहरूसँग सुरक्षित थिए। एक ग्रेनेड त्यहाँ फालियो। विपिनले उत्साहपूर्वक त्यसलाई बाहिर फाले र 4 जना नेपाली विद्यार्थीको ज्यान बचाए। तर अर्को ग्रेनेडबाट उनी बेहोस भए र हामी उनलाई देख्न पाएनौँ। त्यसपछि उनी हमास आतंकवादीको नियन्त्रणमा परे, उनीसँगैकै साथीहरूले भनेका छन्। उनका विद्यार्थी साथीहरू सेजवाल, डाँगी, चौधरी र कटेल थर गरेका साथीहरूले बताए अनुसार जोशीले जीवन बचाउँदा पनि आफू अपहरणमा परे। घटना अगाडि कैयौँ नेपाली विद्यार्थीले ज्यान पनि गुमाएका थिए। सरकार, परिवार र अन्तर्राष्ट्रिय प्रयासहरू। नेपाल सरकारले कतारी, इजिप्ट र कतार सरकारसँग खोजी प्रयास जारी राखेको छ। परराष्ट्र मन्त्री आरजू राणा देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस विषयमा प्रयास गरिरहेको बताइरहेका छन्। रेड क्रस अन्तर्राष्ट्रिय समितिका लागि पनि सहयोग मागिएको छ। जोशीकी बहिनी पुष्पा अहिले करिब 17 वर्षकी भइसकेकी छिन्। उनले सरकारी शीर्ष नेताहरूसँग पटक पटक भेट गरी आफ्ना भावनात्मक अपिलहरू सुनाएकी छिन्। उनी एक निष्पाप कृषि विद्यार्थी हुन्। उनलाई जीवनको लामो यात्राका लागि तयार गर्ने इच्छा थियो। हामी पक्का विश्वास गर्छौँ उनलाई सुरक्षित घर ल्याउनै पर्छ, उनले भनेकी छिन्। अफिसियल बयान, आशा र निराशाको जाल। एक आधिकारिक प्रतिवेदन अनुसार 59 जना होस्टेज मध्ये 35 जनाले ज्यान गुमाइसकेका छन्, 8 जना जीवित उद्धार भएका छन् र बाँकी केहीको स्थिति अस्पष्ट छ। लगभग 20 जना जीवित हुन सक्छन् तर पुष्टि भएको छैन। विपिन र थाई होस्टेज नेटफोङ पिन्टा ती अस्पष्ट व्यक्तिहरूको सूचीमा छन्। जोशी परिवारले अन्तर्राष्ट्रिय जागरुकताका लागि कदम चालेका छन्। विशेष गरी इजरायल नेपाली सम्बन्धको मञ्चमा एक प्रतिनिधि लन्डन र अन्य सम्मेलनमा भाग लिँदैछन्। यही क्रममा इजरायली मानव अधिकार कार्यकर्ता अदि रडाईले पनि जोशीका लागि सशक्त अभियान सुरु गरेकी छिन्। अब जोशी परिवारले पहिलो पटक आफ्नो आवाज विदेशमा पुर्याउने योजना बनाएका छन्। अमेरिका र जापानका मोर्चामा पनि उनीहरू जानकारी पुर्याउन खोज्दैछन्। नेपाल र इजरायल बीचको सम्बन्ध सशक्त छ, तर विपिनको पीडा अतुलनीय छ। तमाम प्रयासहरू यतिखेर एउटा प्रश्नका लागि उनी जीवित छन् या छैनन् यही अड्किएको छ। यो अनिश्चित उत्तरले परिवार, साथी र देशलाई अनिश्चिततामा राख्नु दुःखद कुरा हो। त्यसैले विश्वले जोशीको नाममा मानव अधिकार, आशा र न्यायको प्रतीकका रूपमा लिएर अघि बढ्न आवश्यक छ।